दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नारायणी नदीमा मिनी पानी जहाजको सफल परीक्षण, सेल्फीदेखि सुटिङसम्मको सुविधा। बजारमा नक्कली घिउ भेटियो, डाल्डा घिउमा रसायन मिसाएर बेच्ने 3 जना पक्राउ। एक सातामा 40 लाख चल्ला नष्ट, 175 रुपैयाँको कुखुरा 120 रुपैयाँमा बेच्नु परेको व्यवसायीको गुनासो। पाकिस्तानमा विश्वविद्यालयका शिक्षकलाई मृत्युदण्डको फैसला, ईश्वरको निन्दा गरेको अभियोग। र गीतकार सुक गुरुङको दुखद निधन। सदाबहार गीतकार सुक गुरुङको निधन भएको छ। गुरुङको 54 वर्षको उमेरमा पोखराको चरक मेमोरियल अस्पतालमा उपचारका क्रममा निधन भएको हो। हेर्नुहोस् यो पूरा समाचार।
गीतकार सुक गुरुङको निधन भएको छ। गुरुङको आइतबार 54 वर्षको उमेरमा पोखराको चरक मेमोरियल अस्पतालमा उपचारको क्रममा निधन भएको हो। मृगौला रोगले पीडित गुरुङले मधुमेह र उच्च रक्तचापका कारण दृष्टि गुमाएका थिए। हप्तामा दुई पटक डायलासिस गराउँदै आएका उनी चर्चित गीतका सर्जक पनि हुन्। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, दोष कसैलाई दिन चाहन्न, पिउने छु बरु आँखाको आँसु, आँखैमा झलझली हितैको दौतरी, भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई जस्ता चर्चित गीतहरू उनले रचना गरेका थिए। गुरुङले इसारा भाग 1, तिर्सना, निवेदन, सूचना, बिरानो माया जस्ता 11 एल्बम बजारमा ल्याएका छन्। उनको गीत, मुक्तक, कविता सहितको यी मेरा अन्तर्वेदनाहरू नामक पुस्तक पनि प्रकाशित छ।
अन्तर्राष्ट्रिय समाचार अन्तर्गत आज मैले पाकिस्तानको समाचार लिएर आएकी छु। त्यहाँका एक विश्वविद्यालयका शिक्षकलाई मृत्युदण्डको फैसला सुनाइएको छ। हेर्नुहोस् यो पूरा समाचार। ईश्वरको निन्दा गरेको अभियोगमा पाकिस्तानमा विश्वविद्यालयका एक शिक्षकलाई मृत्युदण्डको सजाय सुनाइएको छ। ईश्वरको निन्दा गरेको भन्दै शिक्षक जुनैद हफिजलाई मृत्युदण्डको सजाय सुनाइएको हो। बहायदिन जकारिया युनिभर्सिटीका शिक्षक उनी सन् 2013 मार्चमा पक्राउ परेका थिए। पैगम्बर मोहम्मदबारे सामाजिक सञ्जालमा अनादरपूर्ण कुराहरू लेखेको आरोपमा हफिजलाई पक्राउ गरिएको थियो। पाकिस्तानमा धर्म निन्दालाई गम्भीर अपराधका रूपमा लिइन्छ। उनका वकिलले फैसलालाई दुर्भाग्यपूर्ण भन्दै त्यस विरुद्ध पुनरावेदन दिने बताएका छन्। धर्मको निन्दा गरेको भन्दै अहिलेसम्म पाकिस्तानमा 40 जनालाई मृत्युदण्ड सुनाइएको छ, तर सजाय भने कार्यान्वयन गरिएको छैन। पाकिस्तानमा इस्लाम धर्मको अनादर गर्नेलाई मृत्युदण्ड हुने कडा सजायको व्यवस्था छ। सन् 2090 यता ईसा निन्दाको आरोपमा कम्तीमा 65 जनाको हत्या भएको छ। अमेरिकी साहित्य, फोटोग्राफी र नाटकमा विज्ञता हासिल गरेका 33 वर्षीय हफिजले फुल ब्राइट छात्रवृत्ति अन्तर्गत अमेरिकामा स्नातकोत्तर गरेका थिए। उचित बजार मूल्य नपाएको भन्दै नेपाल ह्याचरी उद्योग संघले जिउँदो चल्ला र चल्ला उत्पादनका लागि तयार अन्डा नष्ट गरेको छ। ह्याचरी व्यवसायीले नेपालमा पहिलो पटक चल्ला उत्पादन बन्द गरी करिब 40 लाख चल्ला नष्ट गरेका हुन्। हेर्नुहोस् यसै विषयमा तयार पारिएको यो पूरा रिपोर्ट।
लागत अनुसारको मूल्य नपाएको भन्दै ह्याचरी व्यवसायीले विरोध स्वरूप 40 लाख चल्ला नष्ट गरेका छन्। उनीहरूले चल्ला उत्पादन समेत बन्द गरेका छन्। नेपाल ह्याचरी उद्योग सङ्घले 2 किलो 200 ग्रामको एउटा कुखुरा उत्पादन गर्न 175 रुपियाँ लाग्ने तर 120 रुपियाँमा बिक्री गर्नु परेको भन्दै जिउँदो चल्ला र चल्ला उत्पादनका लागि तयार अन्डा नष्ट गरेको हो। त्यस्तै 50 रुपियाँ लागत पर्ने चल्ला 30 रुपियाँमा र 13 रुपियाँको अन्डा 8 रुपियाँमा बेच्नु परिरहेको सङ्घको दाबी छ। ह्याचरी व्यवसायीले यसरी चल्ला र अन्डा नष्ट गर्दै चल्लाको उत्पादन समेत बन्द गरेको नेपालमा पहिलो पटक हो। सङ्घले लागत मूल्य समेत नपाएको भन्दै व्यवसायीले बाध्य भएर चल्ला होलिडे घोषणा गर्नु परेको जनाएको छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले मूल्य बढाउनका लागि व्यवसायीले चल्ला होलिडे घोषणा गरेको आरोप लगाएका छन्।
यता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चल्ला होलिडे कार्यक्रममा सहभागी व्यवसायीलाई लिखित स्पष्टीकरण सोध्ने तयारी भइरहेको जनाएको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले अहिले काठमाडौँ उपत्यकामा कुखुराको मासुको मूल्य 270 रुपैयाँ तोकेको छ। नेपालमा एक सातामा 30 लाख हाराहारी ब्रोइलर चल्ला आवश्यक भए पनि हाल 45 लाख उत्पादन भइरहेको छ। नेपालमा ब्रोइलर, लेयर्स, कोइलर र कलर ब्रोइलर चल्ला उत्पादन गर्ने 280 ह्याचरी रहेका छन्। नेपालमा कुखुरा पालन क्षेत्रमा 1 खर्ब 20 अर्ब रुपैयाँ लगानी रहेको छ भने 2 लाख व्यक्तिले प्रत्यक्ष रोजगारी पाएका छन्।
के तपाई घिउ किन्दै हुनुहुन्छ? उसो भए सावधान, बजारमा नक्कली घिउ भेटिएको छ। यसरी नक्कली घिउको कारोबार गर्ने 3 जना पक्राउ समेत परेका छन्। हेर्नुहोस् यो पूरा समाचार।
स्वस्थ र बलियो बन्नका लागि सेवन गरिने घिउ समेत नक्कली भेटिएको छ। पर्साको वीरगञ्जमा पूजा सामग्रीको लागि भन्दै दर्ता भएको सिद्धिविनायक पूजा सामग्री उद्योगले खाद्य घिउ उत्पादन गरी बजारमा बिक्री वितरण गरिरहेको भेटिएको हो। उनीहरूले बनाएको अखाद्य घिउमा पूजा, दुर्गा र गोकुल शुद्ध घिउको स्टिकर भेटिएको छ। उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्दै घिउ उत्पादनमा संलग्न 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक वीरेन्द्र शाहीले बताए। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 15 का अनिल श्रेष्ठ, सोही स्थानका रमेश श्रेष्ठ र भारत मोतिहारी घर भएका रामविलास यादव रहेका छन्। विशेष सूचनाका आधारमा उनीहरूलाई उद्योगबाटै नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक शाहीले जानकारी दिए। पक्राउ परेका तीनैजनामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। नक्कली घिउ बनाउन प्रयोग हुने 29 कार्टुन डाल्डा घिउ र बजार पठाउन तयारी अवस्थामा रहेको 52 कार्टुन नक्कली घिउ पनि प्रहरीले बरामद गरेको छ। नक्कली घिउ बनाउन प्रयोग गरिँदै आएको भाँडाकुँडा, रसायन र लेबलिङका लागि राखिएका स्टिकर पनि प्रहरीले बरामद गरेको प्रहरी नायब उपरीक्षक शाहीले बताए।
नेपालमा पानी जहाज चल्ने भएको छ। चितवनको नारायणी नदीमा मिनी पानी जहाजको सफल परीक्षण गरिएको छ। हेर्नुहोस् यो पूरा समाचार।
चितवनको नारायणी नदीमा मिनी पानी जहाजको सफल परीक्षण गरिएको छ। राइनो इन्टरटेनमेन्ट कम्पनीले बनाएको दुई तले मिनी पानी जहाजको आइतबार 25 जना यात्रुसहित परीक्षण गरिएको हो। 220 जनाको क्षमता रहेको उक्त मिनी पानी जहाजलाई भरतपुर स्थित काभ्रेघाटमा रहेको पोर्ट वरपर परीक्षण गरिएको हो। प्रबन्ध निर्देशक रामचन्द्र कणेलले नेपालको इतिहासमै पहिलो पटक ठूलो जहाजको परीक्षण सफल भएको दावी गरे। 100 फिट लम्बाइ, 22 फिट चौडाइ र 25 फिट उचाइको यो पानी जहाजको तौल 60 टनको हुनेछ। 300 देखि 400 टन बोक्न सक्ने क्षमताको यो पानी जहाजमा रङ हाल्ने, टेबल, कुर्सी राख्ने, बार र टोयलेट बनाउने काम भने बाँकी रहेको कम्पनीले जनाएको छ। मिनी पानी जहाजको गत चैतबाट निर्माण सुरु गरिएको हो। 15 करोड लगानी गरेर बनाइएको उक्त पानी जहाज पानी बगिरहेको विपरीत दिशाबाट समेत चलाउन सकिने कम्पनीको दावी छ। जहाजमा चलचित्र सुटिङ गर्न मिल्नुका साथै सेल्फी र भिआइपी कक्ष समेत बनाइएको छ। जहाजमा 15 जना चालक दलका सदस्य र प्राविधिक रहनेछन्। क्रुजको पहिलो तलामा 90 र दोस्रो तलामा 100 जना मानिस अट्ने कम्पनीले जनाएको छ। जहाजको एक छेउमा विशिष्ट व्यक्तिका 10 सिट छुट्याइएको छ। मिनी पानी जहाजको प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबाट संयुक्त रूपमा उद्घाटन गराउने कम्पनीको तयारी छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।
नमस्ते, म गायिका कोमल वली। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। केन्द्रबिन्दु टेलिभिजनलाई लाइक र सब्सक्राइब गर्न कदापि नभुल्नुहोस्।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
हेलो, हाई दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु television. Please like and subscribe.
नमस्ते, म कलाकार दीपक राजगिरी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक, सब्सक्राइब दुइटै गरिदिनु होला।
नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। यहाँहरूले हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। यो मनोरञ्जनको केन्द्रबिन्दु हो, त्यसैले हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। केन्द्रबिन्दुले केन्द्रकै कुराहरू राख्नेछ।
नमस्कार, म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।